नमस्कार, यातायात क्षेत्रको एक मात्र मल्टिमिडिया यातायात अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म प्रिया। सुरु गरौँ यातायात टिभीको दैनिक समाचार बुलेटिन यातायात समाचार। मुग्लिन–पोखरा सडक पूर्वी खण्डको म्याद दोस्रो पटक थपियो। चिसो बढेसँगै कालीगण्डकीमा जलयात्रा बन्द। सडक सञ्जालको पहुँचले बदलिँदै दुर्गमको परिचय। काठमाडौँ मन्थली उडान सेवा बन्द। समाचार सविस्तार। मुग्लिन–पोखरा सडक अन्तर्गत पूर्वी खण्डको म्याद दोस्रो पटक थप भएको छ। तनहुँको आबु खैरेनीबाट जामुनेसम्मको उक्त खण्डमा आगामी फागुन 1 गतेसम्म म्याद थप भएको छ। यसअघिको म्याद गत वैशाख 2 गते सकिएकामा त्यसपछि पहिलो पटक 155 दिन म्याद थप भएको थियो। दोस्रो पटक थप भएको म्याद अवधिभित्र काम सम्पन्न गर्ने गरी कामलाई तीव्रता दिएको पाण्डेले जानकारी दिनुभयो। यस अवधिसम्म सडकको काम 68% सकिएको छ। पूर्वी खण्डमा अन्तिम कालोपत्र समेत थालिएको छ। आबु खैरेनी गाउँपालिका 2 मार्की चोकबाट 1700 खण्डमा अहिले अन्तिम कालोपत्रेको काम भइरहेको पाण्डेले बताउनुभयो। यसअघि कालोपत्री भइसकेको ठाउँमाथि नै अन्तिम चरणको कालोपत्रको काम सुरु गरिएको जानकारी दिनुभयो। उहाँले भन्नुभयो, यसअघि सडकको मोटाइ 6 सेन्टिमिटर थियो, अब त्यही ठाउँमा थप 4 सेन्टिमिटरको काम हुनेछ। अन्तिम चरणको कालोपत्र अन्तर्गत हालसम्म 2.4 किलोमिटर भन्दा बढीमा कालोपत्र सकिएको छ। पाण्डेका अनुसार पूर्वी खण्ड अन्तर्गत 63 किलोमिटर दूरीमा कालोपत्री भएको छ। त्यसमध्ये 29 किलोमिटर खण्डमा 4 लेन र 5 किलोमिटर खण्डमा 2 लेनको कालोपत्री भएको छ। पाण्डेले भन्नुभयो, पहिलो चरणमा एकतर्फी अन्तिम कालोपत्र सकेर अर्कोतर्फ काम सुरु गरिनेछ। अन्तिम चरणको कालोपत्र सकिएपछि सडक रङरोगनको काम अगाडि बढाइनेछ। पूर्वी खण्ड अन्तर्गत नै दमौलीको बन्दीपुरबाट घाँसेकुवातर्फको खण्डमा पनि 1-2 दिनभित्र कालोपत्रको काम सुरु गर्ने तयारी रहेको पाण्डेले जानकारी दिनुभयो। दमौली बजारमा पनि सडक विस्तारका लागि अहिले नाला बनाउने काम भइरहेको छ। दमौली बजारमा केन्द्रबिन्दुबाट 23-23 मिटरलाई आधार मानेर सडक विस्तारको काम हुनेछ। यो खण्डमा 14वटा साना पुल निर्माण सकिएका छन्। ब्यास नगरपालिका 4 र 5 जोड्ने मादी नदीमा निर्माण भइरहेको पुलको काम 45% सकिएको छ। पूर्वी खण्डको ठेक्का चाइना कम्युनिकेसन कन्स्ट्रक्सनले पाएको छ। विक्रम सम्वत 2026मा रेखाङ्कन भएको सडकमा सवारीको चाप बढ्दै गएपछि एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सडक 4 लेनको बनाउन लागि हो। पूर्वी खण्डको ठेक्का 6 अर्ब 22 करोड 31 लाख 13 हजार लागेको छ। पश्चिम खण्डतर्फ हालसम्म 32% प्रगति भएको छ। पश्चिम खण्ड जामुने पोखराको म्याद आगामी डिसेम्बर 6 सम्म बाँकी रहेको छ। तर उक्त अवधिसम्म काम नसकिने भएपछि ठेकदार कम्पनीले म्याद थपको प्रस्ताव गरेको छ। चिसो बढेसँगै कालीगण्डकी नदीमा सञ्चालित र्याफ्टिङ जलयात्रा बन्द भएको छ। वर्षायाममा पानीको बहाव घटेसँगै असोजदेखि सुरु भएको जलयात्रा आइतबारदेखि बन्द गरिएको हो। आइतबार अन्तिम टोलीले 3 दिनको जलयात्रा पुरा गरेसँगै यस वर्षको जलयात्रा बन्द गरिएको रिभर एक्सप्लोरर नेपालका सञ्चालक होम पुनले जानकारी दिनुभयो। पहिलो याममा सेप्टेम्बर मध्यदेखि नोभेम्बर अन्तिम सातासम्म सञ्चालन गरिएको हो। विगतका वर्षभन्दा ढिलो गरी चिसो बढेकाले यस वर्ष 2 साता ढिलोसम्म र्याफ्टिङ सञ्चालन गरिएको पुनले जानकारी दिनुभयो। नदीमा पानी अत्याधिक चिसो भइसकेकाले अब मार्चदेखि जुनसम्म अर्को यामको जलयात्रा सुरु हुने उहाँको भनाइरहेको छ। छोटो र पारिवारिक जलयात्राका लागि कालीगण्डकी नदीमा आउने पर्यटक कोभिड संक्रमणपछि यस वर्ष उच्च रहेको सलोम र्याफ्टिङ ट्रेक एन्ड एक्सपेडिसनका सञ्चालक देव रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार लामो समथर र कम बहाव भएकाले विदेशी नागरिक अन्य नदीभन्दा कालीगण्डकीलाई नै रोज्ने गर्दछन्। र्याफ्टिङका लागि कालीगण्डकी नदीमा अहिले विदेशी पर्यटकसँगै स्वदेशी पर्यटकको पनि आकर्षण बढ्दै गएको उहाँले बताउनुभयो। कालीगण्डकी नदीमा यस वर्ष 3000 भन्दा बढीले जलयात्रा गरेको रेग्मीले बताउनुभयो। अन्य नदीको तुलनामा पर्यटकले यसलाई पहिलो रोजाइमा पार्दै आएकाले पनि पर्यटकको आगमन कोभिडपछि यस वर्ष उच्च मात्रामा बढेको रेग्मीलेको भनाइरहेको छ। पोखरा हुँदै अन्नपूर्ण पदमार्गमा पदयात्रा र कालीगण्डकीको जलयात्रालाई प्याकेज बनाउने पर्यटक बढ्दै गएका छन्। कुस्मा नगरपालिका 1 पाङ स्थित नयाँ पुल र कुस्मा नगरपालिका वडा नम्बर 5 गोपाङघाटबाट सुरु हुने र्याफ्टिङ स्याङ्जा पर्वत र गुल्मीको सिमानामा रहेको कालीगण्डकी जलविद्युत परियोजनाको जलाशयमा पुगेर टुङ्गिन्छ। 3 दिन लाग्ने सो जलयात्रा पर्यटकका लागि निकै आकर्षक गन्तव्यका रूपमा रहेको छ। कालीगण्डकीमा पानीको छाल, मनोरम दृश्य, झरना, विभिन्न वनस्पति, जलचरको अवलोकन, प्रदूषणरहित हावापानीमा पर्यटक आकर्षित हुने गर्दछन्। यहाँ धेरै इजरायली पर्यटक आउने गरेका छन् भने अस्ट्रेलिया, रसियन, युरोपियन मुलुक र अमेरिकी पर्यटकको रोजाइमा पनि कालीगण्डकी नदी पर्दै आएको छ। यात्राका क्रममा बस्ने ठाउँ भौतिक संरचनाको विकास गर्न र कुस्मा नगरपालिकाको अर्मादी नजिकैको खोलाको बीचमा रहेका ठूला ढुङ्गाहरू नहटाउँदा समस्या आउने गरेको पर्यटक गाइड नवीन केसीले बताउनुभयो। कालीगण्डकीको दोहनसँगै पछिल्लो समय विभिन्न ठाउँमा डुङ्गा सयरमा समस्या आउने गरेको छ। पर्वततर्फ निर्माण गरिएको कालीगण्डकी लोकमार्ग र बागलुङ गुल्मीतर्फको कालीगण्डकी करिडोरबाट खसेका ढुङ्गा माटोले पनि नदी साँगुरिँदै गएकाले पहिले जस्तो सहज नरहेको पर्यटन व्यवसायी होम पुनले गुनासो गर्नुभयो। काठमाडौँको बस पार्क क्षेत्रमा सञ्चालनमा रहेको होटलको शाखा अहिले गुल्मीको कालीगण्डकी गाउँपालिका 2 अर्बेनीमा फस्टाइरहेको छ। दुवै छिमेकी राष्ट्र भारत र चीनलाई जोड्ने छोटो दूरीको कालीगण्डकी करिडोरले काठमाडौँमा चलिरहेको होटलको शाखा अर्बेनीमा ल्याएको हो। पहाडी जिल्लाका लागि कोसे ढुङ्गा बनिरहेको करिडोर धमाधम कालोपत्री हुन थालेपछि होटलका सञ्चालक बाबुराम नेउपानेले काठमाडौँ छाडेर अर्बेनी आउनुभयो। अर्बेनी झरेका नेउपानेले दाम्पतिलाई अहिले उत्तरबाट दक्षिण र दक्षिणबाट उत्तर घुम्न आउने पर्यटकलाई स्वागत गर्न भ्याइ नभ्याइ भएको छ। राष्ट्रिय गौरवको यो आयोजनाले धेरै ग्रामीण क्षेत्रलाई जोड्दै उत्तर दक्षिण छोएको छ। कालीगण्डकी नदीको किनारै किनार बनेको राजमार्गले बागलुङ र पर्वतका दुर्गम गाउँलाई सहरसँग जोडेको छ। यसले गर्दा ग्रामीण क्षेत्रमा बिस्तारै व्यावसायिक वातावरण बन्दैछ। गुल्मीमा नेउपाने मात्र होइन, सदरमुकामबाट टाढा रहेका दुर्गम बस्तीलाई राष्ट्रिय राजमार्गले जोडेपछि गाउँको परिचय बदलिएको छ। कैयौँ होटल तथा रेस्टुरेन्ट व्यवसायी करिडोर आसपासमा व्यवसाय सुरु गरेका छन् भने कुना कन्दराका किसानले उत्पादनको बजारीकरणको सम्भावना देख्न थालेका छन्। आर्थिक वर्ष 2067-68बाट निर्माण सुरु भएको आयोजनाको कालोपत्र गर्ने काम तीव्र गतिमा भइरहेको छ। नेपाल भारत बेलहिया सुनौली नाकाबाट मुस्ताङको कोरला नाका जोड्ने उद्देश्यले सुरु गरिएको उत्तर दक्षिण व्यावसायिक पारवहन मार्ग कालीगण्डकी करिडोर 435 किलोमिटर लामो छ। कालीगण्डकी करिडोर गैडाकोट रामदी मालढुङ्गा सडक आयोजनाले झन्डै 200 किलोमिटर कालोपत्रे चरणमा रहेको छ। पर्यटक मात्र यो बाटो भएर हिँड्दा पनि व्यावसायिक वातावरण बन्छ, होटल व्यवसायी नेउपानेले भन्नुभयो। ठूला सहरभन्दा नयाँ राजमार्गको आसपासका व्यवसाय फस्टाउँदो देखेर नै लगानी गरेका छौँ। करिडोरको पूर्व नवलपरासीको गैडाकोटबाट बागलुङको मालढुङ्गा तल्लो खण्ड 240 किलोमिटर रहेको छ। यस्तै मालढुङ्गाबाट मुस्ताङको चीन जोड्ने कोरला नाकाको दूरी 195 किलोमिटर रहेको छ। दुवै खण्डमा धमाधम स्तरोन्नति र कालोपत्रको काम चलिरहेकाले व्यावसायिक वातावरण बढ्दै गएको बागलुङ सरङ्गेका व्यवसायी विजय केसीले बताउनुभयो। बुटवलबाट अब बागलुङ सदरमुकाम 150 किलोमिटर दूरीमा खुम्चिएको छ। नारायणगढ मुग्लिन–पोखरा हुँदै बागलुङ जान दैनिक 8 देखि 10 घण्टाको यात्रा अब 4 घण्टामा छुटिँदैछ। यो सडक निर्माण पुरा भएसँगै देशको मुहार फेर्ने देखिन्छ। मालढुङ्गा बेनी जोमसोम हुँदै कोरला 195 किलोमिटर सडक ट्र्याक विस्तारको काम तीव्र गतिमा भइरहेको छ। माथिल्लो खण्ड बेनी तातोपानी, तातोपानी घासा, घासा कागबेनी, कागबेनी हुँदै जोमसोम खण्डमा ठेक्का लगाएर काम भइरहेको छ। यो 195 किलोमिटर खण्डको लागत 6 अर्बभन्दा बढी रहेको छ। करिडोर 11 मिटर चौडाइको हुन्छ। त्यसमध्ये 7 मिटर कालोपत्रे र दायाँ बायाँ 1-1 मिटर किनारा तथा 1 मिटरको नाली निर्माण गरिएको छ। करिडोरका लागि सरकारले बजेटको सुनिश्चितता गर्न नसक्नु, प्रत्येक वर्ष बजेट कटौतीले लक्ष्य अनुरूप काम हुन नसकेको हर्मिचौर बलेवा 44 किलोमिटर खण्डमा कालोपत्रेको काम गरिरहेका कालिका कन्स्ट्रक्सनका प्रतिनिधि छकबहादुर गुरुङले बताउनुभयो। करिडोरले दुई प्रदेशका 6 जिल्लाका 20 लाख बढी जनसङ्ख्यालाई सिधा सडक सञ्जालमा जोड्दैछ। करिडोरले यी क्षेत्रको कृषिजन्य उत्पादन, पर्यटन विकास, विद्युतीय उत्पादनमा समेत ठूलो सहयोग पुर्याएको छ। एक दशक अघिसम्म सडक सञ्जालले जोड्न नसक्दा गाउँबाट ठूलो सङ्ख्यामा सहर बसाइसराई गर्ने क्रम थियो। बागलुङको जैमिनी नगरपालिका उपप्रमुख हरिहर शर्मा भन्नुभयो, जब करिडोरको ट्र्याक खुल्यो तब बसाइ सरेर केही मात्रामा भए पनि रोकिएसँगै धेरै आयामहरू परिवर्तन ल्याएको छ। करिडोरका कारण जनताको जीवनस्तरमा परिवर्तन आएको छ। कालीगण्डकीको किनारै किनार निर्माणाधीन करिडोरलाई सरकारले आर्थिक समृद्धिको लाइफलाइन भन्दै राष्ट्रिय गौरवको आयोजनामा राखेको छ। गरिबी निवारण, दिगो आर्थिक विकास र विकेन्द्रीकरणमा सहयोग पुर्याउने अवधारणा अनुसार 13 वर्ष अघिदेखि निर्माण सुरु भएको करिडोरमा नेपाली सेना र सडक विभागले ट्र्याक खोल्ने काम गरेका थिए। 2 महिना सञ्चालनमा रहेको रामेछापको मन्थली काठमाडौँ उडान सेवा बन्द भएको छ। मन्थलीबाट काठमाडौँ र काठमाडौँबाट मन्थलीका लागि उडान तालिका नभएको भन्दै विमान कम्पनीहरूले उडान बन्द गरेका हुन्। गत असोज 12 गतेको भीषण बाढीका कारण बीपी राजमार्ग बगाएपछि यातायात सम्पर्क टुटेको रामेछाप जिल्लामा असोज तेस्रो सातादेखि निजी विमान कम्पनीहरूले दैनिक एक उडान गर्दै आएका थिए। तारा एयर, समेट एयर र सीता एयरले उडान गर्दै आएको मन्थली विमानस्थलमा विगत 2 सातादेखि काठमाडौँका लागि उडान सेवा बन्द भएको छ। बिना सूचना विमान कम्पनीहरूले उडान बन्द गरेपछि जहाजको टिकट लिएका यात्रुहरू समेत अलपत्र परेका छन्। जलस्रोत, ऊर्जा तथा सिँचाइ राज्यमन्त्री पूर्णबहादुर तामाङ सहित जिल्लावासीहरूको तीव्र दबावपछि उडान सुरु गरेका विमान कम्पनीहरूले अहिले उडान सेवा बन्द गरेपछि सर्वसाधारणहरू मारमा परेका छन्। विमान कम्पनीहरूले उडान सेवा बन्द भएको घोषणा नगरेको भए पनि अहिले उडान तालिका नभएको भन्दै मन्थलीबाट काठमाडौँ र काठमाडौँबाट मन्थलीका लागि उडान सेवा बन्द गरेका छन्। तर तिनै एयरलाइन्सहरूले मन्थलीबाट लुक्लाका लागि भने दैनिक 40 भन्दा बढी उडानहरू गर्दै आएका छन्। हवस् त आज दिनभरिका यातायात समाचार यति नै। सामाजिक सञ्जालका अन्य प्लेटफर्ममा पनि यातायात टिभी खोज्नुहोला। हामी यातायात क्षेत्रका समाचार नियमित अपडेट गरिरहेका छौँ। अब अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।